गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कङ्ग्रेसका हुँदै हुँदैन। मैले गलत गरेको छु भने भन्न सक्ने आँट गर्नुहोस्, शेखर तिमीले गलत गरेका छौ भनेर मैले सहनुपर्छ, मैले एडमिट गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसमा त्यो कमी कमजोरी भइरहेको छ, त्यसलाई सच्याउनुको लागि हामीहरूले बोलिरहेका छौँ। अहिले हामीहरू सत्तामा छैनौँ, सरकारमा छौँ। त जो मन्त्रीहरू छन् तिनीहरूले सहकार्य गर्नुपर्छ, उपाय छैन। अहिले हाम्रो निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि हामी केही गर्नै सक्दैनौँ। सबैभन्दा पहिले त तपाईँहरूसित क्षमा माग्छु। मैले त 2 घन्टामा मात्रै समय दिएका थिएँ, किनभने मेरो 10:30 बजे पुग्नै पर्नेछ, अर्को कार्यक्रम छ। यो अप्ठ्यारो हुँदो रहेछ। मैले शनिबार नराख भनेर पटक पटक भनेको, शनिबारै चाहिने रहेछ फेरि सम्पर्क समितिहरूलाई। त्यो समस्या चाहिने अत्यन्त गाह्रो हुँदो रहेछ हामीहरूलाई। अरू दिन राखौँ भनेर अहिले युवराजीलाई पनि भने मैले, मिल्दैन दाइ भनेर भन्दै हुन्थ्यो। र केन्द्रीय सदस्यज्यूहरू र नेताजीहरू पक्कै पनि म गइसकेपछि तपाईँहरू बसिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। हतार नगरिदिनुहोस्, तपाईँहरू त हतार गर्ने कुरै भएन, किनभने खाना के भयो, बन्द भयो, गयो त।
त्यो खिच्यो।
ए
भइसक्यो।
आयो, खानाको बन्दोबस्त पनि छ, त्यस कारण मजाले खाएर जानु होला तपाईँहरू। सबभन्दा पहिले त सिन्धुली काठमाडौँ सम्पर्क समितिले जुन कार्यक्रम गर्यो र यसमा मलाई आमन्त्रित गरेछ, तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। युवराजीलाई खास गरिकन धन्यवाद दिन चाहन्छु। म त विराटनगरमा जन्मिएको, तर सिन्धुलीसित दुम्जासित हाम्रो परिवारको एउटा बेग्लै आत्मीयता छ भने पनि हुन्छ। दुम्जामा केही घटना घट्यो, सिन्धुलीमा केही घटना घट्यो भने हामीहरूलाई पनि त्यत्तिकै चिन्ता हुन्छ जति सिन्धुलीवासीहरूलाई हुन्छ। सिन्धुलीको हकमा कुरा गर्दाखेरि तपाईँको अहिले गत वर्षको जुन बाढीले छतविछत बनाएको छ, अघि पनि म कुरा गर्दै थिएँ साथीहरूसित, त्यसलाई हामीहरूले गर्न सक्ने र जापान सरकारले गर्न सक्ने कुरामा दुई मत छैन। नेपाल सरकार पनि त्यत्तिकै पोजिटिभली लागेको छ, तर कता कता मैले जापानिजहरूसितको कुराकानी गर्दाखेरि बुझ्दाखेरि अलिकति हामीहरू कतै चुकेको हो कि जस्तो मलाई आभास चाहिँ भएको छ। हामी त सरकारमा छैनौँ, हामीले कुरा गरेको त उनीहरूले सुन्ने हो, बुझ्ने हो। अलिकति कतै कतै भएको हो कि हामीहरूले बुझाउन नसकेका हो कि भन्ने आभास मैले पाएको छु। त्यो तपाईँहरूको माझमा राख्न खोजे मात्रै हो, यसलाई कुनै तपाईँहरूले अन्यथा लिनु भएन। नेपाली कङ्ग्रेसको तपाईँहरूले धेरै कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसको यसमा तपाईँहरूले विधानको कुरासम्म ल्याउनु भयो, विधानमा परिवर्तन गर्नुपर्छ भनेर पनि ल्याउनु भयो। विधान पनि तपाईँ हामीहरूले नै बनाएको हो। तपाईँहरू बसेर अब छलफल गर्नुहोस्, परिवर्तन गर्ने हो भने के खाले कस्तो खाले परिवर्तन गर्ने हो भनेर। हामीहरूले भनेर हामीहरूले सोचेको हिसाबले परिवर्तन गर्न खोज्यो भने फेरि तपाईँहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले के कस्तो खाले विधान नेपाली कङ्ग्रेसभित्र खोज्नु भएको छ त्यो विधान तपाईँहरूले पाउनु पर्यो भन्ने हो। सिन्धुलीको मात्रै कुरा गरे होइन, मैले सिन्धुली लगायत सबै जिल्लाहरूको कुरा गर्दैछु। अब नेपाली कङ्ग्रेस चलायमान भएन भनेर भन्नुहुन्छ।
के भन्छु भने नेपाली कङ्ग्रेस यति धेरै चलायमान भएको मैले पाएको थिइनँ कहिले पनि। तर त्यो चलायमान जुन हामीहरू दौडिरहेका छौँ, घुमिरहेका छौँ, कुरा गरिरहेका छौँ, मलाई आज चाहिँ राम्रो के लाग्यो भने जिल्लावासीहरूले, तल्लो तहका जिल्लावासीहरूले आफ्ना कुराहरू स्पष्ट रूपले राख्नुभयो, त्यो नै राम्रो कुरा। हामीहरू त्यो सुन्न तयार छैनौँ, नेताहरू त्यो सुन्न तयार छैन। उहाँहरूको त कहिलेकाहीँ सुने पनि सुनिहाल्छ, ऊ केन्द्रीय सदस्यजीहरूको सुनिन्छ, दुईजनाको अझ सुन्न पाएको भए हुन्थ्यो होला। हाम्रो के बराल, दुईजना बरालजीको सुन्न पाएको भए अझ क्लियर हुन्थ्यो होला, होइन? तर हामीहरू आफ्नो कुराहरू मात्रै राखेर हिँडिहाल्छौँ, त्यसले पनि बिगारिरहेको छ हामीलाई। दोस्रो कुरा, हामीहरूलाई अधिवेशन अलिकति चाँडै लाग्यो हो कि भन्ने पनि लाग्छ। 8औं, 9औं, 10औं, 11, 12, 13, 14, 14मा त म आफै उभिएँ, खडा भएँ। तर पहिले पहिले पनि अधिवेशन त हुन्थ्यो होला नि त, चुनावहरू हुन्थ्यो होला नि त। त यो नेपाली कङ्ग्रेसको अधिवेशनले गर्दाखेरि तपाईहरुको बिचमा र हाम्रो बिचमा पनि फाटोहरू ल्याउने प्रयास भइरहेका हुन्छ। त्यसलाई म स्वाभाविक भन्छु, फेरि त्यसलाई म अन्यथा पनि भन्दिनँ, त्यसलाई नेगेटिभ लिन्न, म पोजिटिभै लिन्छु। किन पोजिटिभ लिन्छु भने नेताहरू दौडी त रहनु भएको छ, गई त रहनु भएको छ जिल्ला जिल्लामा, साथीहरूसित भेट त भइरहेको छ भन्ने हिसाबले हामीले लिनुपर्छ। तर समस्या कहाँ छ त्यो पनि बताइदिउँ तपाईँहरूलाई। अहिले त ठिकै छ, अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपटक, किन रोकिँदैछ? यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीलाई। यो ठुलो प्रश्न छ। यहाँ बस्नुभएका साथीहरूले पनि जवाब दिनु होला, तपाईहरूले पनि गाउँमा गएर, नगरपालिकामा गएर जवाब दिनुपर्ने हुन्छ। केही यस्तो घटना त देशमा घटेको छैन, नेपाली कङ्ग्रेसमा केही यस्तो घटेको छैन। किन 4 वर्षभित्र अधिवेशन हुन सकेन, सक्दैन भनौँ न? मङ्सिरमा हुनुपर्ने हो नि त अधिवेशन, किन हुन सकिरहेको छ? अब त्यहाँ के लेखेको छ भने 4 वर्षमा हुन सकेन भने तापनि भनिकन एउटा सेन्टेन्स थपिदिएको छ, 1 वर्ष थप्न सक्ने भनेर। तपाईहरूले पदाधिकारीहरूलाई क्वेसन गर्नुहोस्, प्रश्न गर्नुहोस्, के कारणले थप्ने भनेर प्रश्न किन गर्न सक्नुहुन्न? तपाईँहरू गर्नु पर्यो नि त प्रश्न। तपाईँहरू गइरहनुहुन्छ, भेटिरहनुहुन्छ, सभापतिजी लगायत सबैलाई भेटिरहनुहुन्छ, किन तपाईँहरूले गर्न सकिरहनु भएको छैन अधिवेशन भनेर सोध्नु पर्यो परेन? समयमा अधिवेशन हुनुपर्छ भनेर हामीहरूले भनौँ, त्यो समय भनेको 4 वर्ष हो भन्ने कुरा पनि भन्नुपर्छ। सधैँ नेपाली कङ्ग्रेसलाई यसै गरी चलाउने हो भने नेपाली कङ्ग्रेसको भविष्य कमजोर हुन्छ, तपाईँहरू कमजोर हुनुहुन्छ। अहिले हामी लार्जेस्ट पार्टी छौँ, तर हामी कहाँ छौँ? 3 वर्षदेखि कहाँ छौँ सोध्नुभयो तपाईँहरूले? सोच्नुभयो कहिले किन यस्तो भइरहेको छ भनेर सोच्नुभयो? लार्जेस्ट पार्टी हुँदा हुँदै पनि 3 वर्षदेखि हामीहरू, 3 त भएको छैन क्यारे, 2.5 वर्ष भयो, 2.5 वर्षदेखि हामीहरू सेकेन्ड उसैमा छौँ। कसैले कसैलाई क्वेसन गर्दैन।
नेपाली कङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यो, माओवादी र एमालेको सरकार बन्यो। किन बन्यो हामी क्वेसन गर्दैनौँ। नेताहरूलाई जबसम्म कार्यकर्ताहरूले प्रश्न गर्न सक्नुहुन्न, बीपीले के भन्नुभएको थियो? बीपीको कुरा अघि गर्नुभयो नि, कार्यकर्ताहरू दास हुन्छन् भनेर भन्नुभएको थियो। त्यही हो, तपाईँहरू कसैको दास होइन। यो कुरा एकदम सिरियसली बुझ्नुहोस्। तपाईँहरू हामी जस्तै कार्यकर्ता हो। जति हामी हौँ, कुनै कारणले म यहाँ छु, तपाईँहरू त्यहाँ हुनुहुन्छ, कुनै कारणले उहाँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यति मात्रै हो। सबैलाई टिकट दिन सकिँदैन। ए फेरि गयो। अब रह्यो यो विवाद हामीहरूको जुन छ अधिवेशनको, त्यो विवाद कहाँ गएर टुङ्गिन्छ भने निर्वाचनमा गएर टुङ्गिन्छ। जसले टिकट पाउँछ त्यो वडाको टिकट होला या पालिकाको अध्यक्ष उपाध्यक्ष होला या मेयर उपमेयरको होला या प्रदेशको होला या केन्द्रको होला। पख्ला तँलाई म देखाइदिन्छु भन्ने छ। पहिले यसरी हुँदैन थियो, त्यो गलत हो। हामी आफ्नो बिचमा अधिवेशनको समयमा लडाइँ लडौँ, मारपिट नगरौँ, झगडा गरौँ, म उठ्छु भनौँ, उठौँ, जो जिते भने पनि नेपाली कङ्ग्रेस जित्ने हो। तर जब हामी लडाइँ लड्नु छ एमालेसित, सिन्धुलीमा त झन् माओवादीसितै होला तपाईँहरूको लडाइँ, होइन? त्यो बेला तपाईँहरू कोसित लड्दै हुन्छ नि, आफै आफै बिचमा तपाईँहरू लडेर यदुवंशीको ताल भइरहेको छ। त्यो हुनु भएन, त्यसले बिगार्छ, त्यसले कमजोर बनाउँछ नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेस कमजोर छैन, त्यो पनि बुझौँ। बीपी कोइरालाले हामीहरूलाई जुन विचार दिएर जानुभएको छ, अमर विचार छ। अहिले त झन् त्यो विश्वमै फैलिएको छ। प्रजातान्त्रिक समाजवाद त अहिले विश्वमै फैलिएको छ त्यो कुरा। अब त अमेरिकाले पनि त्यसलाई अपनाउनु पर्ने आवश्यकता देखिएको छ। हाम्रो मानसिकता, हाम्रो सोचाइ कमजोर भयो। हामी कमजोर छैनौँ, नेपाली कङ्ग्रेस कमजोर होइन। कहीँ हारिन्छ कहीँ जितिन्छ, त्यो चिन्ता गर्नुपर्ने आवश्यकता छैन। चुनाव लड्दाखेरि म पनि हारेँ, मैले त चिन्ता गरिनँ, अब हारियो आफ्नो कारणले हारेँ। हार्ने बित्तिकै बीबीसीले फेरि इन्टरभ्यू लियो, कसरी हार्नुभयो भने मैले भने मेरो तपस्या कम भएछ, पुगेन तपस्या, गर्न सकिनँ, मेहनत अझ गरेको भए 5-10 मिनट अझ मेहनत गरेको भए 600 भोटले हारेको थिएँ, 675 भोटले त सकिन्थ्यो होला नि त, तपस्या कम भयो भनिदिएँ मैले। अनि हामी चाहिँ के गर्छौँ, दोष थोपर्दै जान्छौँ अर्कोलाई, आफूले आफ्नो गल्ती हामी हेर्दैनौँ अनि दोष थोपर्छौँ अरूलाई, यसले हराइदियो, यसले हराइदियो, यसले हराइदियो भनेर आफ्नै मान्छेहरूलाई। त्यो काम पनि गलत हो, त्यसलाई पनि हामीले रोकौँ। अहिले देशको जुन अवस्था छ त्यो अवस्था अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइरहेको छ। नेपाली कङ्ग्रेस एउटा मध्यममार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन, हामी वामपन्थी पनि होइन, उग्र वामपन्थीको त कुरै भएन। र कुनै पनि देशमा मध्यममार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतातिर जान्छ।
त्यो बुझौँ हामी। त्यो अराजकताबाट रोक्नको निम्ति नेपाली कङ्ग्रेसले मात्रै सक्छ, किनभने मध्यममार्गी पार्टी भएकोले मात्रै रोक्न सक्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। तपाईहरू हरेक घटनालाई हेरिरहनु भएको छ। आजकल हामीहरूले घटना बताइरहनु पर्दैन तपाईहरूलाई। तपाईहरू आफ्नो गाउँमा बसेर, आफ्नो ओडामा बसेर तपाईहरूले सामाजिक सञ्जालबाट जति हामीहरूलाई थाहा हुन्छ त्यत्तिकै तपाईहरूलाई थाहा हुन्छ। तर एउटा कुरा बुझौँ, मैले भन्ने गरेको छु, मैले धेरै ठाउँमा भनेको छु, तपाईहरूलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ तिमी किन यसरी बोलिरहेका छौ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छ, हाम्रो भोलिको प्रतिस्पर्धी एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कङ्ग्रेस।